जय शिव पशुपतिनाथ मन्दिर थप्लेतिलार। जनै पूर्णिमाको यो चाड, अब चाडहरू भित्रिने क्रममा आज जनै पूर्णिमा र सबैमा जनै पूर्णिमाको चाहिँ धेरै धेरै शुभकामना। साथै चाहिँ घर नजिकै चाहिँ शिव मन्दिर पशुपति मन्दिरमा चाहिँ जनै मन्तर्ने कार्यक्रम छ। हामी चाहिँ दुई बाउ छोरा भएर चाहिँ, ए यता हेर न, यता हेर, ए गयो गयो भन, नमस्ते भन, नमस्ते ऊ भगवान्, नमस्ते नमस्ते। हामी चाहिँ अब खास चाहिँ यहाँ मन्दिर जाँदैछौँ है। सबैको अब के कस्तो विषय छ, हाम्रो चाहिँ अब झन् मन्तर्ने कार्यक्रम भइरहेको छ भन्ने सुनेर आएको छु। मैले ल्याउनु त अघि नै ल्याएर छोडेको पनि होइन, अघि नै धुपचेताहरू जनैहरू ल्याएर मन्तर्ने कार्यक्रम पूजापाठ भनौँ भइरहेको छ। हामी छोरा र म साथमा दुईजना यता छौँ। जनै मन्तर्ने हाम्रो शिव मन्दिर, शिव पशुपति मन्दिर थप्लेतिलार प्राङ्गणमा। यसरी ल सबैले दर्शन पनि गर्नुहोला। हाम्रो यसरी कार्यक्रम चलिरहेको छ, सबै कुराहरू भइरहेको छ, अगाडि बढिरहेको छ। यसरी एकदम विशेष तयारी भइरहेको छ। बाहिर गुरुहरूबाट पाठ पनि पढिराख्नु भएको छ। हामी चाहिँ हाम्रो परिसरलाई म सरर देखाउँछु एकचोटि। बुझी कहाँ छ बुझी? यसरी बाहिर मन्दिर परिसरबाट चाहिँ मैले दाहिने पारेर यसरी घुमिरहेँ। यसरी देखियो, आधा गएर घुम्ने भन्छन् विशेष चाहिँ शिव मन्दिरलाई, मैले त जानेको है। यहाँ चाहिँ यसरी गुरुहरूबाट चाहिँ यज्ञ गरेर पाठ पढिँदैछ, पाठ हुँदैछ। मन्दिर प्राङ्गणमा यसरी पढिँदैछ, सुरु भइरहेको छ। हवन कार्यक्रम पनि छ, हवन कार्यक्रम हुँदैछ। विशेष तरिकाले चाहिँ एकदम विधिवत रूपले हामीले चाहिँ जनै मन्तरेर सकेपछि घरमा लगेर चाहिँ अनि बल्ल लगाएर आफूले अगाडि बढ्ने हुन्छ।
8-9 महिना जति भयो चिसाखोला बाबु पढेको ठाउँमा जान लाग्छ कि अहिले। अब यति गर्न हामी शुद्ध मान्छे किन गर्नु पऱ्यो र होइन, सम्भव हुने भयो त्यही भएर।
मन्दिर परिसरबाट देखिने यो यसरी गाउँहरू यता तल पनि छ यसरी। र पारी जुन देखिएछ यो अलिक कुहिरोले ढाकेको पनि छ, तर पारी देखिएको गाउँहरू चाहिँ स्याङ्जा जिल्ला हल्दै टक्सार पनि भनिन्छ यो। दुईजना बाबु र म भएर आएको, बाबुलाई गर्मी पनि भयो जस्तो छ अब हो। यसरी पूजा भइरहेको छ भित्र उता।
बल्ल लाउन पाएँ दिदीको हातबाट।
निधारमा कति तल।
सानी हो चाचा लाउने। सानोलाई चाचा लाउ त।
चार दिशाओं जैसी तुम हो मेरे लिए जरूरी, तुम ना हो तो हर दिन आधा, हर एक शाम अधूरी।
कभी मुझसे है बड़ी माँ जैसी तू, कभी दोस्त मेरी।
साथ तेरा हर बात तेरी वो किस्से मुस्कुराने के, बस प्यार तेरा सच्चा, सब रिश्ते हैं दिखावे के।
उसले चाहिँ ठुलो भिनाजुसँग चाहिँ आफ्नो
बाबाले हेर त, ओ बाबा
के गरिदिनु भयो?
बाबा है, बाबा है।
भयो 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 भन भयो भन।
हुन्छ, अब भयो है, पकाइ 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 पकाइ, अब भइहाल्यो।
भयो भन।
भइहाल्यो मेरो बाबुलाई।
धन्यवाद भन।
हस् भन्दै।
Thank you भन।
देउरे भने अब अघि एउटा भयो देउरे भने देउरे हातै भने रक्षाबन्धन।
ठुलो भिनाजुले खाना न, हाम्रो यहाँ माइलो भिनाजु चाहिँ खाना खाँदै एकदम रमाइलो गर्दैन चाहिँ खाना खाएर। होइन, हामीले भिडियो बनाएको नि हाम्रोमा आउनुभएको भिनाजुहरू भनेर सबैजना। यहाँ चाहिँ मेरो भान्जा चाहिँ पुरा मोबाइल छोड्दै छोड्नु जति नै यस्तै छ। हाम्रो घरको यो किचन चाहिँ ए पुरै के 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 मम्मी जति नै मम्मीकै मेसो सबै है।
चिसै रहेछ है। यसलाई यहीँ छोडौँ।
अब हुँदै रहेछ।
होइन, यसलाई यहीँ छोडौँ।
ए बाबुले जुत्ता।
गर्मी भएर है यो चाहिँ किचनमा नबसेर। अचार अनि यहाँ चाहिँ दाल। हामीले चाहिँ मासु आज किन नबनाएको भन्दाखेरि हामीले शिव मन्दिरमा रुद्री लगाएको, रुद्रीको सामान खाएपछि गाउँमा मासु पकाउनु हुँदैन भनेर, त्यही भएर यो चाहिँ क्वाटी, अनि त्यसपछि यो चाहिँ हाम्रो तरकारी, अनि यो चाहिँ हाम्रो खाना एकदम सिम्पल। जनकपुरमा विशेष शाकाहारी रुद्रीको प्रसाद। आज रुद्रीको प्रसाद, रुद्री लगाएको भएर मासु गाउँमा छैन, मन्दिरमा रुद्री लगाएको नि त हाम्रो मन्दिरमा। रुद्रीको
खानापिनाको भिडियो हो यो त होइन होला। कसको मोबाइल हो?
हामी चाहिँ जनक पूर्णिमाको हाम्रो परिवार।
हे भाई, माना मैं बहुत परेशान करती हूँ,
आएको छैन होला, सबै आएको होला।
आयो आयो।
पर भाई ताकत है तू मेरी जानू, आदत सारी तेरी।
ल जाम जाम भयो। यस्तो गर्दैन।
यस्तो गर्दैन।
हेलो, यता हेर न।
हान्नु।
यतातिर हेर्नु त, यता ल।
यस्तो हान्नु। यता हेर।
यता हेर न, ऊ गर।
अब जाने हो, अब जाने। तिम्रो झगडा मात्रै छ होइन?